बागलुङ बजारको मरिपिपलमा परम्परागत रूपमा वर्षौंदेखि झिनिया बनाउँदै आउनुभएका मीरा श्रेष्ठले बागलुङ बजारमा मात्र आफू जस्ता दर्जनौं महिलाहरू झिनिया रोटी बनाएर आय आर्जन गर्दै आइरहेको बताउनुभयो। दशहरा तिहारको समयमा धेरै झिनियाँको व्यापार हुने भएकोले यस सिजनमा श्रेष्ठले 3 लाख रुपियाँको हाराहारीमा आम्दानी गर्ने बताउनुभयो। अहिले तेलको समस्याले गर्दा सामान महँगो भएको बताउँदै उहाँले व्यापार पनि गत वर्षको तुलनामा घटेको बताउनुभयो।
व्यापारको समस्या भनेको त अब चामलहरू छैन होइन, हामीलाई महँगो भयो, चामललाई महँगो लिएछ, अब हामीले महँगो लियो भन्न पनि मिल्दैन, समयले पनि त्यस्तै बनाइराखेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब हामीलाई चाहिँ अलिक समस्या त परेछ कि पहिलाभन्दा।
यस्तै गरी तेल नभएका कारण ग्राहकहरू हिचकिचाउने गरेको बताउनु हुँदै यसपटक दशैं तिहारको समयमा मुस्किलले 2 लाख रुपियाँ बराबरको झिनिया बनाइएको अर्की व्यवसायी सरिता सापकोटाले बताउनुभयो।
चामलहरू एकदम महँगिँदै गएको रे, 1-2 लाखको जति बनाउन सकिन्छ झिनिया। अहिले त्यति राम्रोसँग गएको पनि छैन, तेलहरू पाइएको छैन, पुऱ्याउनु पाइन्न भन्छन् ग्राहकहरूले। त्यस्तै ठिकै ठिकै छ, 1-2 लाखको गरिन्छ।
झिनिया व्यापारमा राम्रै आम्दानी हुने गरेका कारण धेरै महिलाहरू यसमा सक्रिय रूपमा लागि परेका छन्। उद्यमीहरूका अनुसार 1400 रुपियाँको चामलबाट करिब 3000 रुपियाँसम्मको झिनिया उत्पादन गर्न सकिन्छ। प्रति दर्जन 70देखि 80 रुपियाँमा बिक्री गर्दै आइरहेका उद्यमीहरूले अहिले तिहार लक्षित झिनिया बनाउन थालेका हुन्। अन्य समयमा सेतो रङको मात्र झिनिया उत्पादन गर्ने गरिएको भए पनि तिहारको समयमा भने विभिन्न रङका झिनिया उत्पादन गरिँदै आइएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट।